यहाँ सबैजनालाई नमस्कार। अहिले हामी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर हामी सागको चाहिँ यो बैरीदह भन्ने स्थानमा छौँ र बैरीदह स्थानमा अहिले हाम्रो घैँटोफोर कार्यक्रम पनि छ। यस पछाडि हाम्रा विभिन्न किसिमका कार्यक्रमहरू रहेका छन्। विद्यार्थी भाइ बहिनी र शिक्षक बिचको विभिन्न किसिमका प्रतिस्पर्धाहरू रहनेछन्। जस अन्तर्गत अहिले हामी घैँटोफोर कार्यक्रममा जुटेका छौँ र चिट्ठा कार्यक्रम भर्खरै अब सुरु हुनेवाला छ। ल बाबु, यो चाहिँ यो घैँटो बनाऊ त। यो हाम्रो चाहिँ यसलाई हामीले चाहिँ घैँटो मानेका छौँ र यसलाई बोरोले एकदम नदेखिने गरेर तोडेर च्याट्ट पराएर यसलाई चाहिँ घैँटोको रूपमा हामीले चाहिँ स्वीकार गरेका छौँ। र घैँटो फोर्ने चाहिँ शिक्षक अथवा विद्यार्थी जुनसुकै विद्यार्थी भाइ बहिनीलाई पनि हामीले संयुक्त रूपमा 205 रुपियाँको पुरस्कारको व्यवस्था गरेका छौँ र यस पछाडि हामी घैँटो फोहोरका विभिन्न क्रियाकलापहरू यहाँहरूलाई चाहिँ प्रस्तुत गर्नेछौँ। धन्यवाद, हेर्दै गर्नुहोला। चाहिँ आज हाम्रो शैक्षिक भ्रमण तथा विदाई कार्यक्रम पनि यसलाई लिन सकिन्छ। सोही अन्तर्गत चाहिँ विभिन्न चाहिँ कार्ययोजनामा सबै जुटिराख्नु भएको छ। हाम्रो चाहिँ बलवीर सर त्यहाँनिर उभिराख्नु भएको छ। हाम्रो गुरुआमा चाहिँ अम्बिका पुन म्याडम त्यहाँनिर हुनुहुन्छ। हाम्रो कक्षा 10 को छात्र चाहिँ चन्द्रिका साई एकदमै चाहिँ खानपिनमा सक्रिय ढङ्गले चाहिँ खसीको मासुलाई एकदम चाहिँ भुटिराख्नु भएको छ। यसै गरेर हाम्रो चाहिँ कक्षा 10 को विद्यार्थी हाम्रो चाहिँ विज्ञान रामजाली एकदमै सेकुवा बनाउनमा व्यस्त छन्। एकदम मिठो सेकुवा बनाएर खुवाउँछु भनेर उनी कसिराखेका छन्। सोमन भाइ पनि मजासँग आगोलाई चाहिँ व्यवस्थापन गरिराखेका छन्। एकदम रमाइलो भइराखेको छ। विद्यार्थी भाइ बहिनीहरू पिकनिकमा चाहिँ बनाएका फोटोहरूलाई रिभ्यू गरिराखेका छन्, हेरिराखेका छन्। एकदमै खुसी छौ नि तिमीहरू? हिजो त रोइराखेका थियौ त चाहिँ आज कस्तो अनुभव भइरहेको छ तिमीहरूलाई?
एकदम आउन पायौँ सर।
नै ठिक छ, ठिक छ। यो अविस्मरणीय हुनुपर्छ। तिमीहरूको उज्जवल भविष्यको कामना। हाम्रो गुरु यहाँ बस्नु भएको छ गाडीको, एकदम तपाईँहरूलाई सकुशल घर पुर्याउँछु भन्नुहुन्छ। एकदम चाहिँ लगनशील हुनुहुनेछ, धेरै खुसी लागेको छ।
व्यक्ति हुँदै हुनुहुन्छ यहाँ हिरालाल आउट। दोस्रो व्यक्ति।
मेरो पाला आला 4 3 भनेर सोझो, 2 भनेर यता गएपछि 2, उता गएपछि 1, 3 गएपछि सोझो भन्ने है, 4 भनेर हान्ने है।
विद्यार्थी भाइ बहिनीहरू सबैजनाले यता सुनिदिनु होला है। यो गोला खेल्ने कार्यक्रम हामीले चाहिँ विद्यालयमा खेलेका थियौँ कि नै? पहिला क्लासमा खेलिसकेका छौँ। यो खेलमा हामीले कुनै पनि कुरा ढाँट्न मिल्दैन। आफूलाई जे तानिएको छ त्यो कुरा हामीले चाहिँ प्रष्ट रूपमा आफ्नो कला देखाउनु पर्नेछ है। आफूलाई आउँछ आउँदैन, हामीले गाउने गीत कुनै यहाँ गायक होइन, हामीले कुनै साहित्यभन्दा हामी कुनै साहित्यकार होइन। हामीले जस्ट रमाइलोको लागि हामीले केही चाहिँ यहाँ रमाइलो कार्यक्रम सुरु गर्दैछौँ। त्यो भएर यहाँ उपस्थित हुनुभएको सबै आदरणीय हाम्रो गुरुवर्ग, हामीहरूको चाहिँ के त सहकारी, हामीहरूको चाहिँ स्टाफ मित्र, त्यो हातमा पर्छ त्यो हातमा परेको गोला र आफूलाई परेको जो कला व्यक्त गर्नुपर्नेछ त्यो नढाँटिकन है।
मैले पर्यो के आउने हो त है? हेर्नै पर्ने, मैले
यसलाई पुस गर।
भन्नै पर्ने भन्नु।
हेरेँ, तपाईँले हेर्नु। नृत्य पर्यो है।
प्रेम सरको नृत्य सबैले सुन्नु।
ल अब हामी गीत गाउँछौँ, हामी सबैले गीत
अब यस्तै गरी
ल नृत्य पर्यो।
लो घाम लाग्यो
रमाइलो माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मैसाङले सलल तिमीलाई सम्झन्छु दिनको रात, मैसाङले सलल।
टिकाराम विष्टज्यूलाई चाहिँ एउटा गोला तानेर आफ्नो चाहिँ के कला पर्छ भनिदिनु अनुरोध गर्दछु है।
के के बनाएको छ भन्दा
नृत्य
नृत्य परेको छ मलाई, यसको लागि धेरै धेरै धन्यवाद। र म नृत्य गर्नुभन्दा पनि पहिला एउटा सानो सायरी सुनाउन चाहन्छु होइन। यो सायरी पनि सुनेर मेरो नृत्यलाई म प्रस्तुत गर्नेछु। आकाशमा जुन होइन चन्द्रमा भई चम्किनु, आकाशमा जुन होइन चन्द्रमा भई चम्किनु, फुटुक्क बारुद लाग्दा सहकर्मी र विद्यार्थी भाइ बहिनीले टिकाराम विष्टलाई सम्झिनु।
त्यसै गरी यस विद्यालयमा धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको, दुःख पीडा भोग्दै र विद्यार्थी भाइ बहिनीहरूसँग रमाउँदै आउनुभएको आदरणीय हाम्रो अम्बिका पुन म्याडमज्यूलाई चाहिँ म यो गोला टिप्न अनुरोध गर्दछु है।
आउँछ है म्याडम। ल
हे भगवान, मलाई पनि नाच्न आओस्।
नाच्नै भए हुन्थ्यो सबैलाई, म यो पछि गर्न सकिनँ त के गर्नु त?
मैले त तिन्न गरेँ।
भइहाल्यो गर्ने हो त।
क्यारिकेचर नक्कल गर्नु पर्यो म्याडम है, कसैको हिरो हिरोइनीको अथवा कसैको नक्कल गर्नु पर्यो है म्याडम।
क्यारिकल्चर गर्ने ट्याक्क मिलाउने भूमिका बाँधिनु भन्नु।
के गर्ने होला त्यो क्यारिकेचर भएछ त।
त्यो होइन, नक्कल गर्नै पर्छ, गर्नै पर्छ, जे परेको छ त्यो गर्नै पर्छ है।
सबैजनालाई नमस्कार। मैले आफ्नो कर्तव्यको लागि पनि मलाई जे परेको छ त्यही गर्छु। क्यारिकेचर त्यति आउँदैन, बिरालो कराउँछु है।
र आदरणीय म्याडमसँग
छैन है, ढिलो जान्छ जस्तो।
यस विद्यालयमै कार्यरत प्रत्येक सरहरूको म सिरियल बाई नाम लिँदै जान्छु। हामीले उमेरको चाहिँ सम्मान गर्नुपर्छ, पोस्टको पनि सम्मान गर्नुपर्छ। यसै गरी यस विद्यालयमा चाहिँ उमेरको हदले चाहिँ अगाडि हुनुभएको र हाम्रो विद्यालयमा चाहिँ कर्मशील भएर आदरणीय हाम्रो काम गरिराख्नुपर्ने हाम्रो चाहिँ
के मेरो म जेठो भएकाले पाउने हो? जेठो भए त मैले पाउन्न होला त।
हाम्रो बलवीर
कुनै त आधार त मान्नु
बड्डिया मान्छेले होइन
सरलाई चाहिँ यो तानिदिन अनुरोध गर्दछु है।
कतिवटा तान्ने पाँचवटा के के गर्छन् त? केही थाहा छैन त हो।
बाख्राको गरिदिनु
कुकुर गर्ने अब क्यारिकेचर त के आउँदैन साथी हो।
धेरै लामो
यो साना भाइ बहिनीहरू तपाईँहरू अनुशासित भएर एकदम चाहिँ सभ्य तरिकाले कार्य चाहिँ गर्न चाहिँ अनुरोध छ। यति कुरा चाहिँ मैले गरेँ, योभन्दा मैले सकिनँ केही सकिनँ।
कुरालाई जोड्दै
यसलाई बोलाउँछु।
हजुर आदरणीय हाम्रो धर्म प्रसाद सरलाई चाहिँ सर प्लिज सर।
गीत।
गीत।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि
मेरो माया जुनीभरिलाई।
वनको काफल वनकै चरीलाई। यति है
र विद्यालयमा चाहिँ खेलमा एकदमै प्रेमी, खेलमा उत्सुक हाम्रो आदरणीय दाई दयाराम कुसारी सरलाई चाहिँ र विज्ञान यो गोला टिप्दिन अनुरोध गर्दछु है।
कुन त
गजल परेको छ मलाई है।
गजल त मलाई त्यति आउँदैन। फुल राम्रो गुलाबको हुन्छ जति काँडा भए पनि, फुल राम्रो गुलाबको हुन्छ जति काँडा भए पनि, माया त तिम्रै लाग्छ जति टाढा। ल एउटा क्यारी तातो लाग्छ मलाई, अचम्म लाग्छ साथीहरूले यो क्यारी केचर नगर्दा मलाई तातो लाग्यो।
हे प्रदेश 77 जिल्ला मै खानालाई किन मिला जाले जाले रुमाल यहाँ बसे गाल पर्छ गइजाऊ सिस्ने हिमाल, यहाँ बसे गाल पर्छ, यहाँ बसे गाल पर्छ गइजाऊ सिस्ने हिमाल।
विद्यार्थी भाइ बहिनीहरू, हाम्रो सरस्वती माध्यमिक विद्यालयका कक्षा 10 का भाइ बहिनीहरू लगायत हाम्रा स्टाफहरू, हामी सबै रुकुम जिल्लाकै एउटा पर्यटकीय स्थल जहाँ
यहीँ छन्, मसँग बसेका छन्।
मुसिकाेट नगरपालिकाको पनि पर्यटकीय स्थल बैरीदहमा हामी यहाँ पिकनिक कार्यक्रममा आएका छौँ, वनभोज कार्यक्रममा आएका छौँ।
यता फोन नजिकबाट।
हामीले विभिन्न कार्यक्रमहरू नाचगान गर्दै रमाइलो गर्दै र अब हामीले एउटा कार्यक्रम समापन गरेका छौँ। त्यो कार्यक्रम हो घैँटोफोर। यो घैँटोफोर कार्यक्रमको आजको यो अध्यक्षता ग्रहण गरिदिनको लागि, यस कार्यक्रमको यो वनभोज कार्यक्रमको अध्यक्षता गरिदिनको लागि प्रेम विकास सरलाई म अनुरोध गर्दछु।
ल ताली है।
र त्यस्तै गरी
ल वरिष्ठ सर,
सबै मेरा सहकर्मी मित्रहरू र सबै विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णलाई आफ्नो ठाउँमा सिंहासन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
ल आफूलाई आफूलाई ताली।
र आजको कार्यक्रम कस्तो भयो एकदमै छोटो रूपमा भनिदिनको लागि हाम्रै सरस्वती माध्यमिक विद्यालयका शिक्षक आदरणीय दाई म टिकाराम विष्टलाई आजको कार्यक्रम एउटा सर्टकटमा आजको कार्यक्रम कस्तो भयो, यो वनभोज कार्यक्रम केही छोटो कुरा भनिदिनुको लागि अनुरोध गर्दछु।
उद्घोषक मित्र तथा मेरा सहकर्मी सञ्चालक दयाराम सरलाई हार्दिक धन्यवाद। र विशेष गरेर हामीले चाहिँ वनभोज कार्यक्रमको पूर्व तयारी त्यति थिएन, तर पनि विद्यार्थीको एउटा इच्छा आकाङ्क्षा र उनीहरूको रुचिलाई मध्यनजर गरेर आज हामीले चाहिँ मुसिकाेट नगरपालिकाको साख दह अन्तर्गत बैरीदहमा आज एउटा चाहिँ वनभोज कार्यक्रम गरेका छौँ।
एक दुईजना विद्यार्थीले तयारी गर्ने है, पहिले भन्नुपर्छ।
साँच्चीकै सुरुवातमा यो खुसी होला, यति चाहिँ रमाइलो होला भन्ने मलाई लागेको थिएन र विद्यार्थी भाइ बहिनीहरूको रोदन र हिजोको रोदन र आजको खुसी देख्दा म अत्यन्तै खुसी छु र अत्यन्तै मलाई रातभरि पनि निद्रा लागेको छैन। र यो सक्रिय सहभागिता जनाउनु हुने सम्पूर्ण हाम्रो सरस्वती मावि सल्लेका स्टाफ मित्रहरू, विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साँच्चीकै यस्ता ऐतिहासिक कार्यक्रमहरू विद्यार्थी भाइ बहिनीहरू बिचमा शिक्षक र विद्यार्थी बिचको एउटा सहकार्य, सद्भाव र समन्वयको वातावरण निर्माण गर्नका लागि यस्ता कार्यक्रमहरूको आयोजना हुन जरुरी छ भन्ने मैले ठानेको छु। म धेरै लामो समय लिन चाहन्न, किनभने हाम्रा थुप्रै कार्यक्रमहरू योभन्दा पछाडि पनि रहेका छन्, विद्यार्थी भाइ बहिनीहरू रमाइराखेका छन्, हामी शिक्षक स्टाफ पनि रमाइराखेका छौँ। यो अत्यन्तै चाहिँ स्मरणीय बनेको छ। एकदम चाहिँ हाम्रो एउटा चाहिँ सरस्वती मावि सल्ले परिवारको एउटा चाहिँ उपस्थितिले एउटा चाहिँ खुसी, थप खुसी प्रदान गरेको छ भन्ने मैले ठानेको छु र विद्यार्थी भाइ बहिनी पनि खुसी छन् र सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सहकर्मी मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको चाहिँ भव्य र सभ्य ढङ्गले सफल भएको म होस् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय गुरुलाई। अब यो वनभोज कार्यक्रम, यो पिकनिक कार्यक्रम कस्तो भयो यसको विषयमा छोटो केही भनाइ राखिदिनुको लागि गुरु बलवीर पुनलाई म अनुरोध गर्दछु।
धन्यवाद सर। विशेष गरी यो अनौपचारिक कार्यक्रमका अध्यक्षज्यू र सञ्चालक सर, सम्पूर्ण चाहिँ सरस्वती माध्यमिक विद्यालयका जति सहभागी हुनुभएको छ, सहभागी चाहिँ सहकर्मी साथीहरू र विशेष गरी कक्षा 10 का भाइ बहिनीहरू, र संयोगले भन्नुपर्छ, आज हामी यो बैरीदहमा हुन त प्लानिङका कुरा गर्दाखेरि अलि साथीहरूको भाइ बहिनीहरूको धेरै अगाडिको चाहिँ प्लानिङ थियो, जसका कारणले एसी नजिकै आइरहेको कक्षा 9 का भाइ बहिनीहरूले चाहिँ उनीहरूको बिदाई गर्नुपर्ने भएका कारणले गर्दाखेरि यति टाढासम्म नजाने हो कि भन्ने हामीले महसुस पनि गरेका थियौँ पहिलो चरणमा। त्यसपछि हामी धेरै छलफल गऱ्यौँ। छलफल गरेपछि हिजो साँझ मात्रै हामीले एक हिसाबले चाहिँ ल अलिक नजिकै गएर चाहिँ यसो रमाइलो गरौँ र सबैलाई चाहिँ एउटा चाहिँ शुभकामना आदान प्रदान गरौँ। विशेष गरी चाहिँ कक्षा 10 का भाइ बहिनीहरूको एसीको जो चाहिँ नजिक आइरहेको छ, अब चाहिँ 15 गतेदेखि, चैत्र 15 गतेदेखि, जसका लागि चाहिँ यो सबै भाइ बहिनीहरूको चाहिँ उत्तर उत्तर प्रगतिको कामना छ। सबैको चाहिँ परीक्षा सफल होस् यो शुभकामना पनि छ। र यो विद्यालयले, सरस्वती माध्यमिक विद्यालयले हरेक वर्ष शैक्षिक भ्रमण कार्यक्रम यस्ता वनभोज कार्यक्रम चाहिँ गर्दै आएको र यो वर्ष अलिकति चाहिँ समयका पाबन्दीका कारण विषयहरू पनि अलिकति नसकिएको, अलिकति हामीसँग चाहिँ हाम्रा चाहिँ आन्तरिक रूपमा चाहिँ केही व्यवस्थापन पनि गर्न नसकेका कारणले हामी अहिले चाहिँ यसलाई अलि टाढा नजाने, अब सबै भाइ बहिनीहरूसँग नसकिने हो कि भन्ने लाग्यो। र यसैले कक्षा 10 का केही भाइ बहिनीहरू अलि 2-4 दिन अगाडि भनौँ न एक हप्ता अगाडि चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नै तरिकाले चाहिँ यस्तै वनभोजको रमाइलो कार्यक्रम चाहिँ गर्नुभयो। र केही साथीहरू छुटेका साथीहरूले चाहिँ जसरी तसरी हुन्छ यो विद्यालयले चाहिँ हामीलाई चाहिँ एकचोटि चाहिँ रमाइलोका लागि सरहरूले चाहिँ कुनै न कुनै सरहरूले चाहिँ साथ दिनुपर्छ भन्ने मान्यताका साथ हामी सबैको चाहिँ उपस्थिति नभए पनि हामी जति यहाँ चाहिँ उपस्थित भएका छौँ त्यो उपस्थितिका लागि सबैलाई एकदम चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। र धेरै राम्रो चाहिँ यो भ्रमण भयो। जब चाहिँ हामीले चाहिँ घरैबाट हाम्रा साना भाइ बहिनीहरू कक्षा 10 का भाइ बहिनीहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ मासु चिउरा लगायतका चाहिँ यो वनभोजमा तयारिसकेपछि हामी चाहिँ शिक्षक साथीहरूले एक हिसाबले चाहिँ अझै रमाइलो गरौँ न त भाइ बहिनीहरूको मात्रै रह्यो, यो हाम्रो पनि केही चाहिँ यसमा चाहिँ लगानी गरौँ भन्ने चाहिँ गरी विशेष गरी पेरम सर, दयाराम सर, टिका सर, हाम्रो चाहिँ हिमाल सर लगायतका चाहिँ अरू सरहरूले चाहिँ यसको चाहिँ फेरि चाहिँ यो व्यवस्थापनमा चाहिँ तयारी गरेर एकदम रमाइलोका साथ हामीले चाहिँ यो खसी सहित र यहीँ चाहिँ हाम्रो स्थानीय चाहिँ व्यक्तित्वहरूले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभयो, जसका लागि चाहिँ यो खाना पकाउने चाहिँ मेसमा चाहिँ आवश्यक हुने सामग्रीहरू, यो सामग्रीका साथ यो सामग्रीले चाहिँ हामीले यहाँ पिकनिकको चाहिँ पनि आयोजना चाहिँ गऱ्यौँ। र हामीलाई चाहिँ यो ट्राभलमा चाहिँ सेवा गर्ने हाम्रा चाहिँ यातायात व्यवसायीका साथीहरू पनि यहाँ छन् हुनुहुन्छ र उहाँहरूले लामो समयदेखि हामी जतिखेर चाहिँ यहाँ आयौँ त्यहाँदेखि नै उहाँ नियमित रूपमा चाहिँ हुनुहुन्छ। त्यसैले यो सबैमा सपोर्ट गर्ने चाहिँ सबैलाई म हार्दिक कृतज्ञता चाहिँ ज्ञापन गर्दछु। र आजको यो वनभोज कार्यक्रम अत्यन्त सौहार्दपूर्ण रमाइलो भएर बित्दैछ भन्ने मैले महसुस गरेको छु र यो अन्तिमसम्म पनि यस्तो चाहिँ रहनेछ भन्ने चाहिँ छ। र फेरि पनि अन्तिममा चाहिँ म मेरा प्यारा भाइ बहिनीहरूलाई चाहिँ यो एसीको चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु र आगामी दिनमा यस्तै सहकार्यको चाहिँ वातावरण बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। अत्यन्त राम्रो भएको छ। हस्, नमस्ते।
धन्यवाद सर। आजको एउटा रमाइलो क्षण के पनि हो त भन्दाखेरि हामीले ड्रोन उडाएर रमाइलो पनि गरेका छौँ यहाँ यो पर्यटकीय स्थलमा। हाम्रो IT टिचरलाई ड्रोन उडाउँदाको अनुभव र आजको पिकनिकको अनुभव चाहिँ कस्तो छ, सानो कुरा राखिदिनु पर्यो।
ओहो, मलाई पनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण विद्यार्थी साथीहरू र मेरो सहमित्र हाम्रो चाहिँ आदरणीय सरहरू सबैलाई चाहिँ सरस्वती मावि सल्ले र विद्यालय सहायक कर्मचारी म हिमाल विकको तर्फबाट नमस्कार। आजको यो कार्यक्रम जे बन्दै कार्यक्रम थियो, हामीहरूको पिकनिक कार्यक्रम, मैले सोचेको भन्दा अत्यन्तै एकदमै चाहिँ रमाइलो भयो। हामीहरूको नबन्दा नबन्दैको एउटा प्लानिङ चाहिँ सक्सेस भयो। यसमा चाहिँ एकदमै आत्मभित्रबाट म चाहिँ खुसी छु एकदमै। यो जो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो सम्पूर्ण चाहिँ हामीहरूको स्टाफ मित्रहरू र हाम्रो यो जो विद्यार्थी भाइ बहिनीहरू सबैलाई धेरै धेरै चाहिँ मनदेखि म चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै आउँदा दिनहरूमा जो तपाईँहरूको एसीको चाहिँ जो आउँदो जो इक्जाम छ, यो इक्जामको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै सफलताको शुभकामना गर्न चाहन्छु। र सँगसँगै आउँदा दिनहरूमा पनि तपाईँसँग यस्तै सहकार्य गर्न चाहौँ र यस्तै सहकार्य गर्न मौका मिलोस् भन्ने चाहिँ सबैसँग कामना गर्दै म विद्यालय सहायक कर्मचारी सल्ले सरस्वती माविको चाहिँ नमस्कार भन्न चाहन्छु। धन्यवाद।
म विद्यार्थी माझमा गएँ। बाल क्लबको अध्यक्ष आकृति थापालाई आजको कार्यक्रम कस्तो लागिरहेछ? छोटो।
सर, शब्द नै छैन सर, यति खुसी लाग्यो सर। सर एकदमै खुसी लाग्यो। अनि हामीले हिजो निर्णय गरे पनि एकदमै ठिकै भयो सर। हामी रोएर चिच्याएन कराएन, ठिकै गऱ्यौँ। अनि हाम्रो टुर पनि सक्सेसफुल भयो। यस सर, यति भन्दै मेरो दुई शब्द यो टुङ्गाउन चाहन्छु। धन्यवाद।
हाम्रो म्याडम अम्बिका म्याम पनि आउनु भएको छ।
दुई शब्दको दुई शब्द।
अम्बिका म्यामलाई कस्तो लागेको छ?
म्याडम।
म्याडम नचिलाउनु यो।
सबैलाई नमस्कार, धन्यवाद सरलाई। म पनि अत्यन्तै खुसी छु। हिजो त नजाम भनेर नानीहरूलाई धेरै प्रयास गरेर रोक्नलाई, यिनीहरूले जिद्दी गरेपछि केही कतै केही हुन्छ कि भन्ने डर लागेको थियो। एकदमै खुसी लाग्यो, खुसी छु। कहिल्यै जिन्दगीमा विद्यार्थी जीवनमा पनि नखेलेको खेल खेले, के भन्छ यो घैँटो फोहोर खेल खेलियो, खुसी लागेको छ।
प्रथम आउनु।
र अबको दिन भाइ बहिनीहरूको सबभन्दा हाम्रो भन्दा पनि एसईई दिने भाइ बहिनीहरूको दिनको उज्जवल भविष्यको कामना, अनुशासित बन्नु, राम्रो बन्नु, हामीसँग जे गरे पनि विद्यालयभन्दा बाहिर जाँदा आफूले देखाउने आफ्नो व्यक्तित्वको निर्माण गर्नु भन्ने कामना गर्न चाहन्छु। नमस्कार।
धन्यवाद सर म्यामलाई। त्यसो भए एकछिन सबै सहभागीको फोटो एकचोटि सर घुमाइदिनु होला, घुमाइदिनु त।
पहिला पुरस्कार वितरण गरौँ, किरण सरको भनाइ लास्टमा राख्नु।
कार्यक्रम समापन समापन त भएको छैन, अरूको कार्यक्रम चाहिँ बाँकी।
अब त्यो औपचारिक कार्यक्रमले उहाँ लास्टमा बोल्नुहुन्छ।
लास्टमा अझै प्रेम सर अझै यो अर्को कार्यक्रम चिट्टा सर, चिट्टा काटेको, चिट्टा काटेको
अब हाम्रो चाहिँ चिट्टा सर, चिट्टा चिट्टा बनालो। अब गाउनै लाग्दैन।
यो हामीले घैँटोफोर कार्यक्रम अत्यन्तै रमाइलो सौहार्दपूर्ण वातावरणमा हामीले सम्पन्न गरेका थियौँ र आजको घैँटोफोर विजेता हुनुहुन्छ हाम्रै सरस्वती माध्यमिक विद्यालयको म्याम, आदरणीय म्याम अम्बिका पुन। अम्बिका पुनले घैँटोफोर कार्यक्रममा आज विजेता हासिल गर्नुभएको छ।
ताली सबै ताली ओइ
उहाँलाई आजको सभाध्यक्षबाट म पुरस्कार वितरण गरिदिनको लागि अनुरोध गर्दछु।
हेलो गिरी सर ताली।
205 रुपियाँ छ पुरस्कार राशि, 205 रुपियाँ छ। यसलाई ठुलो सम्झिनु होला म्याम। म्यामलाई आएर पुरस्कार ग्रहण गरिदिनको लागि र प्रेम सरलाई दोस्रोलाई उठाइदिनु होला, टिकाराम सरलाई
दोस्रो दोस्रो
ल धन्यवाद है।
बधाई छ
हार्दिक बधाई छ म्याडमलाई।
म्याडम, बधाई छ है।
नमस्कार। ल बधाई छ म्याडमलाई।
म्याडमलाई धन्यवाद।
धन्यवाद।
ल हार्दिक बधाई भन्नु सबैले म्याडमलाई।
म्याडमलाई यो त्यसो भए म्याडमलाई यो पैसा पाउँदै गर्दा आज घैँटोफोर जित्दाखेरि कस्तो महसुस भइरहेको छ अहिले?
म एकदमै खुसी छु।
ताली ताली मेरा विदाई प्यारा विद्यार्थी भाइ।
विद्यार्थी जीवनदेखि नै मैले केही पनि छोएन। अहिले अब बालबालिकाहरूले, मेरो स्टाफ सरहरूले खेल्नु न त खेल्नु भनेपछि मैले चित्त नतानेरै लास्टमा खेलेको, लगभग लगभग नजिक पुगेको रहेछु। त्यही भएर मलाई पुरस्कार दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो 205 यही आजको भोजमा लगानी होस् भनेर म यहीँ आयोजक सरलाई यो हस्तान्तरण गरेँ।
ल ल ताली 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 ताली
धन्यवाद।
अहिले राख्नु, पछि ल अब यसलाई
ल।
आजको कार्यक्रम एकदमै राम्रो भइरहेछ। अझै पनि हाम्रो कार्यक्रम बाँकी नै छ। हामीले अझै एउटा विधा राखेका छौँ, एउटा कार्यक्रम राखेका छौँ। एउटा कार्यक्रमलाई अझै हामीले भव्य रूपमा, अझै सौहार्द रूपमा, अझै रमाइलो सबै विद्यार्थी भाइ बहिनीहरूको माझमा रमाइलो हुने गरेर हामीले कार्यक्रम राख्छौँ। र साँच्चीकै भन्नुपर्दा बैरीदह एउटा रुकुम जिल्लाको पर्यटकीय स्थल नभएर नेपालकै एउटा पर्यटकीय स्थल बनाउनको लागि अझै यो ठाउँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्नको लागि हामी शैक्षिक जगतले हामीले यो क्षेत्रलाई अझै हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गऱ्यौँ भने साँच्चीकै यो वनभोजको एउटा स्पोर्ट्स क्षेत्रको रूपमा रहन्छ। र आजको यो घैँटोफोर कार्यक्रमको समापन गरिदिनको लागि गुरु म प्रेम विकलाई आजको सभा अध्यक्षलाई म अनुरोध गर्दछु।
म पनि बिदा हुन चाहन्छु।
ल म पनि बिदा हुन चाहन्छु है।
अहिलेलाई।
धन्यवाद सबैजनालाई नमस्कार। कार्यक्रम सञ्चालक हाम्रो दयाराम सर, सहकर्मी सम्पूर्ण मेरो आदरणीय शिक्षक मित्रहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी आज एउटा मुसिकाेट नगरपालिकाको 7 नम्बर वडाको यो बैरीदहमा चाहिँ आएका छौँ। हेर्दाखेरि हाम्रो उपस्थिति थोरै होला अनि हाम्रो कार्यक्रम हेर्दाखेरि सानो रूपमा गरेको जस्तो होला, तर यसलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हामीले बुझेका छौँ र यो कार्यक्रमले हामीलाई एउटा इतिहासमा एउटा मेमोरीको रूपमा चाहिँ स्थापित गरेको छ। हाम्रो एउटा मेमोरी तयार भएको छ, यो सम्झिनु होला भाइ बहिनीहरूले। हाम्रो विद्यालयले हाम्रो कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूलाई एसईईको तयारीको लागि 2080 को एसईईको तयारीको लागि हाम्रो विद्यार्थी भाइ हाम्रो छुट्टै प्रकारको विभिन्न वर्षहरूमा हामीले बिदाई गर्ने कार्यक्रम हाम्रो रहेको छ र हामीले यहाँ मात्रै नभएर हामी विद्यालयमा आइतबारमा भव्य रूपमा हामीले यहाँहरूको बिदाई गर्नेछौँ। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना हामीले गर्नेछौँ। र त्यति मात्रै नभएर हामी जुन ठाउँमा अहिले यहाँ छौँ यसलाई सामान्य रूपमा एउटा पिकनिकको रूपमा मासु भात खाएर रमाइलो गरेको मात्रै त्यो अर्थमा मात्रै नबुझेर भाइ बहिनीहरूले के अर्थमा बुझिदिनु हुनेछ भने हामी विद्यार्थी हौँ, हाम्रो हातमा भोलि देशको जिम्मेवारी आउनेछ, हाम्रो हातमा भोलि यो समाजको जिम्मेवारी आउनेछ र भोलि हामी एउटा सक्षम जनशक्ति हुनेछौँ भन्ने तरिकाबाट हाम्रो भाइ बहिनीहरूले पढिरहनु भएको छ र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र नजिकै आइरहेको चैत 15 गतेदेखि हुने जुन एसईई छ त्यसमा पनि पूर्ण रूपमा हाम्रा भाइ बहिनीहरू तयार हुनुभएको छ भन्ने कुरामा पनि हामी ढुक्क छौँ। र हामी यसलाई एउटा सानो कार्यक्रमको रूपमा मात्रै नबुझेर यसलाई हामी ठुलो हाम्रो भोलि हाम्रो योजना, हाम्रो प्लानहरू, हामी पुग्ने बाटो, हामीले सोचेका लक्ष्यहरू धेरै लामा छन्, धेरै ठुला छन्, धेरै टाढा छन्। तर त्यहाँ पुग्नको लागि हामी एउटा यो सुरुवात हो, हाम्रो प्रारम्भिक हाम्रो चाहिँ एउटा चरण हो भन्ने कुरा हाम्रो विद्यार्थी भाइ बहिनी बुझ्नुहुनेछ। र एउटा कुरा हाम्रो स्टाफहरू, जुन स्टाफहरू मैले देखिरहेको छु, मेरो पनि जागिरको दौरान चाहिँ मेरो जागिरको दौरान करिब करिब 30 वर्ष भइसक्यो र म 30 वर्षको दौरानमा म आफै पनि हेडमास्टर भएर तमाम विकट विकट जिल्लाहरूमा विकट चाहिँ विद्यालयमा पनि मैले चाहिँ त्यो जिम्मेवारी वहन गरेर म आएको छु। मलाई धेरै शैक्षिक अनुभवहरू पनि मलाई छ र मैले यहाँ स्टाफहरूमा म एउटा कुरा के देख्छु भने हाम्रो सरस्वती महाविद्यालयमा केही गरौँ है, केही गरौँ न भन्ने खालको एउटा हुटुटी बोकेको मैले स्टाफहरू मैले फेला पारेको छु। म अत्यन्तै आभारी छु, खुसी छु र सरहरूलाई मैले जुन ठाउँमा जे सहयोग गर्न सक्छु मलाई जतिखेर पनि भन्नुहोस्, म तयार छु। र उहाँहरूले मलाई जुन प्रकारको हौसला दिनुभएको छ, जुन प्रकारले विद्यालय र विद्यार्थीको भविष्यको निम्ति उहाँहरू लागिरहनु भएको छ, मैले एकदमै नजिकबाट निहालेको छु र निश्चित रूपमा हामी एउटा लक्ष्यमा पुग्नेछौँ र हाम्रो भाइ बहिनीको उज्जवल भविष्यको निम्ति हामी लागेका छौँ। हामी थोरै उपस्थित भए पनि, हामीले सानो एउटा पिकनिकको कार्यक्रम जुराए पनि हाम्रो लक्ष्य र उद्देश्य र हामी पुग्नुपर्ने ठाउँहरू हामीले धेरै ठुलो लक्ष्यका साथ हामी यहाँ छौँ। हाम्रो उपस्थिति कम भए पनि र विद्यार्थी भाइ बहिनीहरूले यसलाई सहज रूपमा बुझिदिनुहुनेछ र नजिकै आइरहेको एसईईलाई चाहिँ तयारीको रूपमा जानुहुनेछ। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आदरणीय शिक्षक स्टाफ साथीहरू जुन प्रकारको यहाँहरूको विभिन्न किसिमको मलाई पनि भन्नुहुन्छ, ल है यसरी जाउँ विद्यालय बनाउनुको निमित्त, यसरी हिँडौँ यसरी हिँडौँ भन्ने कुरा छ। म साथीहरूलाई हर पल यहाँहरूको बिचमा चाहिँ मेरो सल्लाह सुझाव दिँदै यहाँहरूका आशा अभिलाषा, यहाँहरूका इच्छाहरू, यहाँहरूले बनाएका योजनाहरूमा सधैँ म एकबद्धता हुन चाहने प्रतिबद्धता व्यक्त गर्दै मेरो कार्यक्रमलाई, मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु र यो कार्यक्रमलाई यहीँ विसर्जन गरेको अन्त्य गर्दछु। धन्यवाद, अभिवादन, नमस्कार।